Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा शिक्षा क्षेत्रका विविध विषय प्रस्तुत गर्ने गरेका छौँ। आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचार, रिपोर्टहरू र स्कुल प्रोफाइल अन्तर्गत गोल्डेन सुनगाभा इङ्ग्लिस सेकेन्डरी स्कुल र युनिक नेपाल एकाडेमीमा पुगेर तयार पारिएको विशेष सामग्री छन्। सुरुमा हेरौँ शिक्षा समाचार।
नयाँ शैक्षिक सत्र सुरु भएसँगै सरकारले देशभर सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना अभियान सुरु गरेको छ। हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने मूल नारासहित यस वर्ष सरकारले पाठ्य पुस्तकसहित भर्ना अभियान सञ्चालन गरिरहेको छ। विद्यालय बाहिर रहेका बालबालिकालाई लक्षित गरेर थालिएको विद्यार्थी भर्ना अभियान अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीकै अगुवाईमा अभिभावकत्व सुरु भएको हो। भर्ना अभियान अन्तर्गत मन्त्री, सांसददेखि सरकारी कर्मचारी, कलाकारले पनि विपन्न वर्गका बालबालिकाको अभिभावकत्व ग्रहण गर्ने कार्यक्रम जारी छ। विगतमा सरकारी औपचारिकतामा सीमित हुने विद्यार्थी भर्ना अभियान नयाँ शैक्षिक सत्र 2075 मा पहिलो पटक राजनीति अभियानको रूपमा मनाइँदैछ। भर्ना अभियान वैशाख महिनाभर जारी रहने सरकारले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार विद्यालय जाने उमेर समूहका 3% अर्थात् झन्डै 4 लाख बालबालिका अझै विद्यालय क्षेत्रभन्दा बाहिरै छन्। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा अन्तर्गत शुक्रबारदेखि देशभर कक्षा 12 को परीक्षा सञ्चालन भइरहेको छ। परीक्षामा 4,15,252 जना छात्र छात्रा सहभागी भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। वैशाख 27 गतेसम्म सञ्चालन हुने कक्षा 12 को परीक्षापछि तिनै केन्द्रबाट वैशाख 30 गतेदेखि कक्षा 11 को परीक्षा सञ्चालन हुनेछ। कक्षा 11 को परीक्षामा 5,50,958 छात्र छात्रा सहभागी हुँदैछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सरकारले निर्धारण गरेको भन्दा बढी शुल्क नलिन निजी विद्यालयलाई निर्देशन दिनुभएको छ। विद्यालयले मनोमानी रूपमा शुल्क असुलीको गुनासो बढेको बताउँदै बढी शुल्क नअसुल्न विद्यालयलाई निर्देशन दिनुभएको हो। त्यस्तै निजी विद्यालयले गरेको शुल्क वृद्धि तत्काल फिर्ता गर्न माग गर्दै संयुक्त विद्यार्थी सङ्गठनले देशभरका स्थानीय तहलाई ज्ञापन पत्र बुझाउने अभियान सुरु गरेको छ।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा अब हेरौँ एसओएस बालग्राम नेपालले सिन्धुपाल्चोकको भीमटारमा भूकम्प पीडितलाई 177वटा नयाँ घर र भूकम्पले भत्काएको भिमेश्वरी माविको भवन निर्माण गरी हस्तान्तरण गरेको प्रसङ्ग।
राष्ट्रपति विद्यादेवी भण्डारीले सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 12 भीमटारमा एसओएस बालग्राम नेपालले निर्माण गरेका 177वटा घरहरू भूकम्प पीडितलाई हस्तान्तरण गर्नुभएको छ। साथै उहाँले सोही स्थानमा एसओएस बालग्राम नेपालले नै निर्माण गरेको भीमेश्वर माविको पनि उद्घाटन गर्नुभयो। सोही समारोहमा एसओएसले निर्माण गरेको एउटा सामुदायिक भवनको पनि राष्ट्रपति भण्डारीले उद्घाटन गर्नुभएको थियो। सबै बालबालिकाको लागि मायालु घरको रूपमा चिरपरिचित एसओएस बालग्रामले अभिभावक गुमाएका बालबालिकाहरूका लागि पारिवारिक संरचनामा आधारित हेरचाह कार्यक्रम सञ्चालन गर्दै आएको छ। साथै त्यस्ता बालबालिकाको उचित स्याहार, संरक्षण, रेखदेख र गुणस्तरीय शिक्षा दिएर सक्षम बनाई उनीहरूलाई समाजमा पुनर्स्थापना पनि गर्ने गर्दछ। यस्तै एसओएस बालग्राम अन्तर्राष्ट्रियको सहयोगमा एसओएस बालग्राम नेपालले दोलखाको लाकुरी डाँडामा पनि भूकम्प पीडितका लागि 107वटा घरहरू निर्माण गरेको छ।
ती घर बनाउनु अघि बालग्रामले सम्बन्धित घरधनीलाई सहभागी गराई डकर्मी तालिम समेत दिएको थियो। घरबार नभएका बालबालिकाहरूको संरक्षण र शिक्षा दीक्षामा कठिनाई हुने भएकोले बालग्रामले नयाँ घरहरू बनाइदिएको हो। सिन्धुपाल्चोकको भीमटारमा आयोजित कार्यक्रममा बोल्दै एसओएस बालग्रामका इन्टरनेसनल प्रेसिडेन्ट सिद्धार्थ कौलले नेपालको पुनर्निर्माण अभियानमा आफूले सानो पाइला चालेको बताउनुभयो।
SOS Children's Villages have been a part of Nepal for last 46 years, and we feel at home in this beautiful mountainous country. And when the earthquake hit, we reached out to our members in 135 countries, asking them for financial assistance so that we could be a small part of the rebuilding of Nepal. And I would like to thank all our friends and donors who came forward, and one of them is with us today, who has traveled all the way from Germany to represent the donors, Dr. Kai Vorwerk. So my thanks go to my friends and my donors. And the only thing I want to say, education is a basic human right for every child, and every government has the responsibility, every citizen has the responsibility to make sure that each one of our children can get proper education.
यस्तै सोही कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण अभियानलाई अझ द्रुत गतिमा अगाडि बढाउनु पर्ने बताउँदै एसओएस नेपालले गरेको यो कामका लागि धन्यवाद दिनुभएको थियो।
न्यूनता र सहजता सहित मानवीय मूल्य, मान्यता, सहिष्णुता र सामाजिक एवं पारिवारिक भावना अभिवृद्धि गर्न मद्दत पुग्ने भएकाले सम्बद्ध पक्षले जनतालाई त्यस दिशातर्फ प्रेरित र प्रोत्साहित गर्दै समृद्ध मानव बस्ती निर्माणको कार्ययोजना व्यवहारमा उतार्नु पर्दछ। विनाशकारी भूकम्पले ठूलो क्षति पुर्याएको यस जिल्लाका निजी आवास, शिक्षण संस्था, सामुदायिक र सार्वजनिक संरचना तथा सांस्कृतिक एवं पुरातात्विक महत्त्वका मन्दिर, गुम्बा लगायत महत्त्वपूर्ण सम्पदाको पुनर्निर्माणलाई तोकिएको समयमा नै सम्पन्न गर्न म सम्बद्ध सबै पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। एसओएस बालग्राम नेपालले नेपाल सरकारसँगको समन्वयलाई अझ सुदृढ बनाउँदै समाज कल्याण र शिक्षा विकासका लागि आफ्नो ध्यान केन्द्रित गर्नेछ भन्ने मैले अपेक्षा लिँदै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
दर्शकवृन्द, कार्यक्रममा स्कुल प्रोफाइल अन्तर्गत गोल्डेन सुनगाभा इङ्ग्लिस सेकेन्डरी स्कुल र युनिक नेपाल एकाडेमीमा पुगेर तयार पारिएको विशेष सामग्री बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईंको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईंको विश्वासमा बल र तपाईंको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ।
तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
Duwakot भक्तपुरमा रहेको गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुलमा शैक्षिक सत्र 2075 का लागि नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुल्यो। हाम्रा विशेषताहरू: मन्टेसोरीमा आधारित पूर्व प्राथमिक तहका कक्षा, फराकिला कक्षा कोठा तथा भूकम्प प्रतिरोधी भवनमा कक्षाहरू सञ्चालन, पर्याप्त खेल मैदान तथा साप्ताहिक रूपमा फुटबल, टेबल टेनिस, बास्केटबल, उसु, नृत्य, सङ्गीत, नाट्यकला, आर्टका कक्षाहरू लगायतका अतिरिक्त कार्यक्रमको व्यवस्था, अनुभवी र दक्ष शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन, नियमित कक्षागत शैक्षिक भ्रमणको व्यवस्थाका साथै डे बोर्डर्सको समेत व्यवस्था रहेको छ। गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुल, दुवाकोट, भक्तपुर। सम्पर्क 6614896, 6615702। मध्यपुर थिमी नगरपालिकाको लोकन्थली 1 मा अवस्थित युनिक नेपाल एकाडेमीमा शैक्षिक सत्र 2075 का लागि प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना खुल्यो। हाम्रा विशेषताहरू: प्री प्राइमरी लेभलको लागि छुट्टै भवनको व्यवस्था सहित मन्टेसोरी पद्धतिबाट पठन पाठन गरिने, activity based learning, life skill शिक्षा प्रदान गरिने, सिटिएफ नेपाललाई स्कुल कन्सल्ट्यान्टको रूपमा नियुक्त गरिएको, आवास तथा यातायातको पूर्ण व्यवस्था, e-learning, e-library, science lab तथा कम्प्युटर ल्याबको राम्रो व्यवस्था भएको, सीसी क्यामेराबाट विद्यार्थीहरूको प्रत्यक्ष निगरानी गरिने, भूकम्प प्रतिरोधी भवनमा बालमैत्री विधिमा अध्यापन। युनिक नेपाल एकाडेमी, लोकन्थली, भक्तपुर। सम्पर्क 6630453।
दर्शकवृन्द, 2053 सालमा स्थापना भएको गोल्डेन सुनगाभा इङ्ग्लिस सेकेन्डरी स्कुलले विद्यार्थीलाई गुणस्तरीय शिक्षा र बालमैत्री शैक्षिक वातावरणमा अध्ययन अध्यापन गराउँदै आएको छ। अबको प्रसङ्गमा हेरौँ विद्यालयको चिनारी स्वरूप गोल्डेन सुनगाभा इङ्ग्लिस सेकेन्डरी स्कुल पुगेर तयार पारिएको यो स्कुल प्रोफाइल।
पछिल्लो समय व्यावहारिक र सिपमूलक शिक्षाको अवधारणा टटकारो रूपमा उठिरहेको छ। केही विद्यालयहरूले साँच्चीकै व्यावहारिक शिक्षण पद्धतिसँग जोडेर आफ्ना शैक्षिक गतिविधिहरूलाई अगाडि बढाइरहेका छन् भने केही विद्यालयहरूले व्यावहारिक शिक्षण पद्धतिलाई देखाउने दाँत मात्रै बनाएका छन्। तर भक्तपुरको दुवाकोटमा रहेको यो गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुल बालबालिकाको शारीरिक, मानसिक र शैक्षिक विकास सँगसँगै गर्ने उद्देश्यले स्थापना भएको हो।
जति बेर म प्रिन्सिपल भएर यो स्कुलमा आएँ, एउटा मात्रै उद्देश्य बोकेर आएको थिएँ, त्यो भनेको विद्यार्थीहरूलाई गुणात्मक शिक्षा दिनुपर्छ भन्ने मेरो एक सूत्रीय मान्यता हो। गुणात्मक शिक्षा भनेको के हो? गुणात्मक शिक्षा भनेको पढाइका अलावा पढाइ सँगसँगै विद्यार्थीहरूभित्र रहेका अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गर्ने त्यो प्लेटफर्म विद्यालयले दिनुपर्छ। विद्यार्थीभित्र लुकेका अन्तर्निहित क्षमताहरूलाई देखाउने स्पेस दिनुपर्छ। त्यो नै मलाई लाग्छ छोटकरीमा गुणात्मक शिक्षा हो। हामीले पढाइलाई प्राथमिक रूपमा राखेका छौँ, पहिलो कुरामा राखेका छौँ। पढाइ राम्रो हुन विद्यालयलाई असाध्यै जरुरी छ। यो पहिलो शर्त हो। यसमा कुनै पनि मानेमा यो हामी यसलाई कन्जुस्याइँ गर्ने छैनौँ, कुनै पनि मानेमा हामी सम्झौता गर्ने छैनौँ। पढाइ राम्रो हुनुपर्छ, पढाइ गुणात्मक हुनुपर्छ, पढेको कुरा विद्यार्थीले व्यवहारमा लागू गर्न सक्नुपर्छ भन्ने कुरामा हामी विद्यालय असाध्यै सचेत छौँ।
भूकम्प प्रतिरोधी भवनमा बालमैत्री वातावरण सहित दक्ष शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने यस गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुलमा अहिले विद्यार्थीको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ।
हामीले विभिन्न शैक्षिक अभियानहरू चलाइरहेका छौँ, जस्तो कि क्लासरुमभित्र गरिने प्रेजेन्टेसनहरू, विद्यार्थीलाई बोल्न लगाइने इङ्ग्लिस स्पिचहरू, नेपाली स्पिचहरू, अनि उनीहरूलाई पढ्न दिने न्युज पेपर रिडिङहरू, यस्ता विभिन्न कार्यक्रम हामी चलाइरहेका छौँ।
विद्यार्थीको चौतर्फी विकास किताबी ज्ञानले मात्रै हुन सक्दैन भन्ने विषयलाई नजिकबाट आत्मसात गरेको विद्यालय प्रशासनले अतिरिक्त क्रियाकलापहरू फुटबल, टेबल टेनिस, बास्केटबल, उसु, नृत्य, सङ्गीत, नाट्यकला र आर्टका कक्षाहरू उत्तिकै प्राथमिकताका साथ सञ्चालन गरिरहेको छ।
हामीले उसुलाई पनि अलिकति बढावा दिएर लगेका छौँ। उसु खेल हामीले चलाइरहेका छौँ। सँगसँगै टिटी, डान्स, म्युजिकहरू पनि हामीले राखेका छौँ। यसको उद्देश्य के हो भने विद्यार्थीभित्र लुकेका अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने मौका दिनुपर्छ, जसले पढाइ सँगसँगै भोलि विश्वमा, दुनियाँमा, बजारहरूमा यी क्षमताहरूले, फुटबलले, उसका कलाहरूले, डान्सले, म्युजिकले पनि अबको दुनियाँमा आफ्नो भविष्य सुरक्षित गर्न सकोस् भन्ने उद्देश्यले विद्यालयले यी गेमहरू राखेको छ।
राष्ट्रका कर्णधार मानिने बालबालिकाको चौतर्फी विकासका सन्दर्भमा विद्यालय, अभिभावक र राज्य जिम्मेवार बन्नु जरुरी छ।
अबको प्रसङ्गमा हेरौँ, विद्यार्थीलाई किताबको मात्र भारी नबोकाई गुणस्तरीय, व्यवहारिक र संस्कारयुक्त शिक्षा दिँदै आएको भक्तपुरको लोकन्थलीमा अवस्थित युनिक नेपाल एकाडेमी पुगेर तयार पारिएको यो स्कुल प्रोफाइल।
विद्यालय प्रशासन र शिक्षकले बालबालिकालाई के सिकाउने भन्दा पनि उनीहरू कसरी सिक्छन् भन्ने कुरामा ध्यान दिनु जरुरी छ। बाल मनोविज्ञानको ख्यालै नगरी उनीहरूमाथि एकोहोरो जिम्मेवारीका भारीहरू बाँध्ने शिक्षण पद्धति आजका दिनसम्म पनि चलिरहेकै छ। तर मध्यपुर थिमी नगरपालिकाको लोकन्थलीमा अवस्थित यो युनिक नेपाल एकाडेमीले भने बाल मनोविज्ञानलाई उच्च प्राथमिकतामा राखेर आफ्ना हरेक शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ।
हरेक विद्यार्थीहरूले आफ्नो विद्यालयको गुणस्तर वृद्धिको लागि समय सापेक्ष वर्तमान समयमा देखा परेका, उपलब्ध भएका सबै सामग्रीहरू हामीहरूले प्रयोग गर्छौँ नै। तर अहिलेको सन्दर्भमा सबभन्दा सजग के छ भने अब अभिभावकहरू घरमा आफ्नो बच्चाहरूलाई समय दिन नसक्ने र बच्चाहरू बढी मात्रामा यो इलेक्ट्रोनिक्स मिडियाहरूप्रति, ल्यापटप भयो, मोबाइल भयो, त्यो फेसबुकहरू जस्ता उसमा बढी आकर्षित भइदिने र उनीहरूको यो आफ्नो पाठ्यपुस्तकप्रति इन्ट्रेस्ट एकदमै कम भइरहेको छ, जसले गर्दाखेरि उनीहरूलाई भनौँ पाठ्यपुस्तकप्रति पढ्ने रुचि जो हो त्यो रुचि पनि कम हुँदै गइरहेको छ। यो अवस्थामा हामीहरूले बच्चासँग अनि त्यसपछि आएर अभिभावकसँग कोअर्डिनेसन गरेर हामीहरूले तिनीहरूलाई कसरी अध्ययनमा रुचि बढाउने त्यतातिर हामीले बढी फोकस गरिरहेका छौँ।
किताबका पानामा भेटिने ज्ञानले मात्रै आजका बालबालिकालाई भोलिका राष्ट्रका कर्णधार बनाउन सम्भव छैन भन्ने विषयलाई आत्मसात गरेको युनिक नेपाल एकाडेमीले पढेर सिक्ने मात्रै होइन, गरेर सिक्ने सिकाइ पद्धतिलाई पनि प्राथमिकताका साथ अवलम्बन गरिरहेको छ।
बढी जसो अभिभावकहरू खालि स्कुलमा पोजिसन आएन, पर्सेन्टेजै र रिजल्ट फोकसमा केन्द्रित हुनुहुन्छ। तर हाम्रो उद्देश्य के हो भने आजभोलिको यो समयमा त्यो रिजल्ट पर्सेन्टेज भन्दा पनि बच्चाहरूलाई कन्फिडेन्ट गराउने हो र हरेक सिचुएसनमा भविष्यमा गएर बच्चा कन्फिडेन्टली कुनै पनि समस्यालाई समाधान गर्न सकोस्। अहिले नेपाल मात्रै हामीहरूको विद्यार्थीहरूको लागि अवसर दिने ठाउँ मात्र होइन। अहिले राम्रा विद्यार्थीहरू छन् भने उसको लागि संसारभरि अवसरको ढोका खुला रहन्छ र त्यो संसारभरि निस्केका अवसरहरूलाई हाम्रा विद्यार्थीहरूले क्यास गर्न सकुन् र त्यो किसिमको वातावरण हामीले विद्यालयबाट नै सुरु गरौँ भन्ने उद्देश्यले हामीले एक्स्ट्रा एक्टिभिटिज सहित, पाठ्य सामग्री सहित र उनीहरूको कन्फिडेन्ट कसरी बढाउन सकिन्छ त्यही कुरामा हामी केन्द्रित छौँ।
हरेक बालबालिकाका फरक फरक क्षमताहरू हुन्छन्। ती क्षमताको पहिचान गरी उनीहरूको रुचि अनुसारका अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएको छ युनिक नेपाल एकाडेमीले।
हाम्रा विद्यालयका विद्यार्थीहरूले चाहिँ विभिन्न क्रियाकलापमा चाहिँ पदक जित्ने, अतिरिक्त क्रियाकलापहरू बाहिर स्कुल विद्यालयमा गएर पनि पदकहरू जित्ने, सिल्ड ट्रफीहरू जितेर चाहिँ भक्तपुरमा एउटा उत्कृष्ट विद्यालय बनाउनको लागि चाहिँ उनीहरूको अथक मेहनत र प्रयासले हामी चाहिँ गौरवान्वित भएका छौँ। अहिलेको विद्यार्थीलाई हामीले पढाउनु पर्दैन। मलाई चाहिँ जहाँसम्म लाग्छ, अहिलेको विद्यार्थीहरूलाई हामीले पढाउने मात्र होइन कि उनीहरूलाई एउटा प्लेटफर्म दिए पुग्छ। प्लेटफर्म दिनुपर्छ, उनीहरू आफैले गर्छन्। हामीले धेरै कुरा बच्चाहरूलाई सिकाइराख्नुपर्ने अवस्था पनि छैन, तर एउटा ठाउँ चाहिँ हामीले निश्चित रूपमा ठाउँ चाहिँ एउटा दिनुपर्ने अवस्था छ।
हरेक अभिभावक आफ्ना छोराछोरीको चौतर्फी विकासबारे सधैँ चिन्तित हुन्छन्। युनिक नेपाल एकाडेमीले बालबालिकाको शारीरिक, मानसिक र शैक्षिक विकासको लागि अनुभवी र दक्ष शिक्षक शिक्षिकाबाट गुणस्तरीय तवरले अध्यापन गराइरहेकाले अभिभावक पनि सन्तुष्ट हुनुहुन्छ।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईंको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईंको विश्वासमा बल र तपाईंको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
Duwakot भक्तपुरमा रहेको गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुलमा शैक्षिक सत्र 2075 का लागि नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुल्यो। हाम्रा विशेषताहरू: मन्टेसोरीमा आधारित पूर्व प्राथमिक तहका कक्षा, फराकिला कक्षा कोठा तथा भूकम्प प्रतिरोधी भवनमा कक्षाहरू सञ्चालन, पर्याप्त खेल मैदान तथा साप्ताहिक रूपमा football, table tennis, basketball, wushu, नृत्य, सङ्गीत, नाट्यकला, आर्टका कक्षाहरू लगायतका अतिरिक्त कार्यक्रमको व्यवस्था, अनुभवी र दक्ष शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन, नियमित कक्षागत शैक्षिक भ्रमणको व्यवस्थाका साथै डे बोर्डर्सको समेत व्यवस्था रहेको छ। गोल्डेन सुनगाभा इङ्ग्लिस स्कुल, दुवाकोट, भक्तपुर। सम्पर्क 6614896, 6615702। मध्यपुर थिमी नगरपालिकाको लोकन्थली 1 मा अवस्थित युनिक नेपाल एकाडेमीमा शैक्षिक सत्र 2075 का लागि प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना खुल्यो। हाम्रा विशेषताहरू: प्री प्राइमरी लेभलको लागि छुट्टै भवनको व्यवस्था सहित मन्टेसोरी पद्धतिबाट पठन पाठन गरिने, activity based learning, life skill शिक्षा प्रदान गरिने, सिटिएफ नेपाललाई स्कुल कन्सल्ट्यान्टको रूपमा नियुक्त गरिएको, आवास तथा यातायातको पूर्ण व्यवस्था, e-learning, e-library, science lab तथा कम्प्युटर ल्याबको राम्रो व्यवस्था भएको, सीसी क्यामेराबाट विद्यार्थीहरूको प्रत्यक्ष निगरानी गरिने, भूकम्प प्रतिरोधी भवनमा बालमैत्री विधिमा अध्यापन। युनिक नेपाल एकाडेमी, लोकन्थली, भक्तपुर। सम्पर्क 6630453।
दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पण तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
Advance Cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.